भक्तपुर पोखरीहरूको पनि सहर हो। झन्डै 50वटा भन्दा पनि बढी ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका प्राचीन, मध्यकालीन, पूर्व आधुनिककालीन पोखरीहरू यहाँ रहेको देखिन्छ। खास गरिकन भक्तपुरको सर्वप्राचीन पोखरी भक्तपुर सहरको पश्चिमपट्टि रहेको ठुलो पोखरी सिद्ध पोखरी हो। वास्तुतन्त्र विधि अनुरूप बनेको त्यो पोखरी 12औं शताब्दीतिर बनेको देखिन्छ। त्यति बेला भक्तपुर समग्र नेपाल मण्डलको राजधानी नगरको रूपमा यसले आफ्नो रूप लिँदै थियो र त्यही क्रममा यो पोखरी पनि अन्य दरबार, त्यस्तै गरिकन विभिन्न जात जातिका मानिसहरू, सङ्गीत, धर्म, संस्कृति हरेक दृष्टिकोणले राजधानी नगर हुन के कति प्रावधानहरू चाहिन्छ त्यसको परिपूर्ति गर्दै राजधानी नगरलाई शोभायमान तुल्याउन समेत पनि सिद्ध पोखरी राजधानी नगर को रूपमा स्थापना हुने क्रम सँगसँगै बनेको देखिन्छ। र त्यो पोखरी भक्तपुरलाई राजधानी नगरको रूपमा स्थापित गर्ने राजा आनन्ददेव हुन्। आनन्ददेवका दाजु इन्द्रदेव हुन् र इन्द्रदेवले आफ्नै नाममा त्यो पोखरी बनाउन लगाएको देखिन्छ र त्यसको प्राचीन नाम इन्द्रदह हो। भगवान इन्द्रले स्नान गरेको पोखरी भएकोले इन्द्रदह नाम धार्मिक सांस्कृतिक जीवनमा चलेर आएको छ। त्यो बेग्लै कुरा भयो, तर ऐतिहासिक दृष्टिले विचार गर्दा त्यो पोखरी इन्द्र शक्तिशाली युवराज इन्द्रदेवको समयतिर नेपाल सम्बत 238तिर त्यो पोखरी बनेको देखिन्छ र त्यो पोखरी त्यति बेलाको सबैभन्दा ठुलो पोखरी थियो। त्यसैले नेवाः लोकजीवनमा त्यो पोखरीलाई तपुखु पनि भनिन्छ र त्यो तपुखु नाम आजसम्म पनि चलेर आएको छ। 8औं शताब्दीदेखि 12औं शताब्दीसम्मको युग सिद्धतान्त्रिकहरूको युग थियो। सिद्धतान्त्रिकहरूले जनजीवनमा जनताहरूको पीर मर्कालाई समेत पनि बुझेर उनीहरूको त्यो पीर मर्कालाई उनीहरूले पन्छाउनमा सहयोग पुर्याए र तिनै आफ्ना अद्भुत कामहरूले जनजीवनमा ख्याति पाएका तिनै सिद्धतान्त्रिकहरूको युगमा बनेको पोखरी भएको हुनाले पनि त्यो पोखरीको एउटा नाम सिद्ध पोखरी रहन गएको देखिन्छ र सिद्धता प्राप्त हुने सन्दर्भमा। र पछिल्लो समयमा आएर, खास गरिकन मल्लकालमा आएर, किनभने भगवान इन्द्रसित जोडिएको छ, त्यसकारण इन्द्र जात्राको समयतिर सिद्ध पोखरीमा ठुलो मेला लाग्छ। त्यस्तै गरिकन मोहनीको समयमा, मोहनी भन्नाले दसैँको समयतिर पनि यो हामी नवरात्र जाने परम्परा छ र नवरात्र जाने जुन एउटा संस्कृति छ, त्यो संस्कृतिकै सन्दर्भमा यो इन्द्रायणी सिद्ध हुने दिनमा भक्तपुर सिद्ध पोखरीमा इन्द्रायणीको रूपमा दर्शन पूजन गर्न जाने ठुलो मेला लाग्छ। त्यस्तै गरिकन भक्तपुरको यो सिद्ध पोखरीको ठिक दक्षिणपट्टि अर्को एउटा पोखरी छ, जुन पोखरी भाजापुखु नामले प्रसिद्ध छ र त्यो पोखरी 12औं शताब्दीतिर बनेको देखिन आएको छ र त्यो पोखरी पनि वास्तुतन्त्र विधि अन्तर्गत बनेको सहरको शोभा नै बढाउने एउटा साह्रै सुन्दर पोखरी थियो र पोखरीको माझमा शिखर शैलीको एउटा सुन्दर मन्दिर पनि बनेको थियो र त्यो मन्दिरको जुन विशेषता छ, विशेषतालाई विचार गर्दाखेरि र हाम्रो अध्ययनको आधारमा प्राप्त सामग्रीहरूको आधारमा पोखरीको मध्य भागमा, किनभने पोखरी जलाशय जल छ, जलको मध्य भागमा सुरिलो शिखर शैली को मन्दिर रहेको हुनाले निश्चित रूपमा त्यो जलेश्वर महादेव, किनभने महादेव जलका पनि अधिपति हुन्, त्यसकारण भाजापुखुको मध्य भागमा जलेश्वर मन्दिर समेत पनि बनेको त्यो पोखरी 12औं शताब्दीमा बनेको र भक्तपुरको शोभा गौरव शानको रूपमा पनि थियो। त्यो मन्दिर, त्यो पोखरी नेपाल सम्बत 781 तिर कान्तिपुर र ललितपुरका राजाहरू प्रताप मल्ल, श्रीनिवास मल्ल उनीहरू मिलेर भक्तपुरमा भयङ्कर आक्रमण गरे। भक्तपुरलाई जित्न नसकेपछि, किनभने भक्तपुर एउटा मजबुत गढ रूपमा थियो, यहाँका पर्खाल ढोकाहरू फोडेर सहर कब्जा गर्न नसकेपछि उनीहरू सहर बाहिर हुँदै भाजापुखु पनि कब्जा गर्न पुगे। त्यहाँ उनीहरूले सैनिक छाउनी, सैनिक शिविर खडा गरे। त्यहाँको मन्दिर पनि उनीहरूले भत्काए र पोखरी पनि बिगारे। त्यहाँका महत्त्वपूर्ण सुन्दर कलाकृतिहरू उठाएर उनीहरूले विशेष गरिकन प्रताप मल्लले लगे। त्यसको सँगै सल्लाहगारीमा रहेको जुन रानी पुखु, न्हु पुखु छ, त्यो पोखरीका कलाकृतिहरूलाई समेत पनि भत्काएर बिगारेर त्यहाँका सुन्दर कलाकृतिहरू उठाएर लगेर हनुमान ढोका राजदरबारमा सजाउन लगे। र यसरी प्रताप मल्लले भाजापुखुको जुन एउटा वास्तु शैली छ त्यसबाट उनी साह्रै प्रभावित भए र त्यसैबाट प्रभावित भएर प्रताप मल्लले कान्तिपुरमा हनुमान ढोका राजदरबारको पूर्वपट्टि उनले पनि एउटा पोखरी बनाउन लगाए, जुन पोखरी भक्तपुरको भाजापुखुभन्दा पनि आकार प्रकारले ठुलो देखिएको छ र त्यो मन्दिरको पनि मध्यभागमा एउटा शिखर शैलीको हाम्रो भाजापुखुकै मन्दिरकै शैली अनुरूप चाहिँ त्यहाँ मन्दिर उनले बनाउन लगाए। कान्तिपुरको जुन एउटा रानी पोखरी छ, त्यो रानी पोखरी भक्तपुरको भाजापुखुकै अनुकृति हो, अनुकरण हो भन्ने कुरा यस सन्दर्भमा हामी थाहा पाउन सक्दछौँ। भक्तपुरमा यति महत्त्वका अनेक अनेक पोखरीहरू पनि छन् र जहाँसम्म सिद्ध पोखरीकै कुरा एकचोटि फेरि दोहोऱ्याउँ, सिद्ध पोखरीको पूर्वपट्टिको घाटमा प्राचीन मूर्तिहरू छ। त्यसमध्ये पाँचौँ चौथो शताब्दीको अन्त्य अन्त्यतिरको वा भनौँ पाँचौँ शताब्दीकै भनौँ, पाँचौँ शताब्दीको बराह मूर्ति छ। नेपालमा हालसम्म रहेका प्राचीन बराहका मूर्तिहरूमा सर्वप्राचीन भक्तपुरको पूर्वपट्टि रहेको त्यही बराहको मूर्ति देखिन आउँछ र बराहको मूर्तिसँगै प्राचीन गणेशको मूर्ति पनि छ र त्यो सँगै 12औं शताब्दीतिरको देखिने शिलालेख पनि छ। तर शिलालेख एउटा खालि शरीर छ, त्यसको आत्मा त उडिसक्यो। भन्न खोजेको कुरा के हो भने शिलालेखमा रहेका अक्षरहरू सबै नै मेटिसकेका छन् र अलिकति भए पनि एक दुई अक्षर पढौँ कि भन्ने हो भने पनि त्यसमा त्यो रङ्गहरू पोतेर एक अक्षर पनि पढ्न दुर्बोध भइसकेको छ र त्यसमा रहेको आकृतिहरूलाई हेर्दाखेरि 12औं शताब्दीतिरको देखिन आउँछ। र लाग्छ सिद्ध पोखरी 12औं शताब्दीमा राजधानी नगरको रूपमा पूर्वाधारहरू बनाउने क्रमसँगै सिद्ध पोखरी सायद हुन सक्छ, अब यो अनुमानको कुरा हो, पुनर्निर्माण पनि भएको हुनसक्छ, किनभने त्यसको सँगै लिच्छवी कालतिरका यी मूर्तिहरू बराह मूर्ति छ, किनभने बराह पनि जलसित नै सम्बन्धित छ, किनभने विष्णुले आफ्नो बराह अवतार धारण गरेर पातालमा पुगेको भूदेवीलाई उनले उद्धार गरे, त्यसैले त्यो कथासित पनि सम्बन्धित छ, पोखरी पनि त्यही छ। त्यसैले सिद्ध पोखरीको अस्तित्वलाई हामीले अथवा भनौँ प्राचीनतालाई लिच्छवी काल वा प्राचीन कालतिर लान सक्दछौँ। जे होस्, भक्तपुरमा यसरी प्राचीन कालदेखिका पोखरीहरू छन् र सिद्ध पोखरी पनि विभिन्न कालखण्डमा यसले पुनः जीर्णोद्धार, संरक्षण, सम्वर्धन हुँदै आयो। जस्तो मध्यकालमा नेपालसम्म 364मा यो सिद्ध पोखरीलाई पर्खालले घेर्ने काम भएको थियो। अनर्घ मल्ल देव राजाको समयमा हुनसक्छ उनी त्यति बेला चाहिँ भक्तपुरतिरका एक सहायक राजा थिए। र त्यसपछि मल्लकालको विभिन्न समयमा र पछिल्लो कालमा आएर मुक्तियार भीमसेन थापाको समयमा, त्यसपछि राणा प्रधानमन्त्री रणदीप सिंहको समयमा पनि पोखरीको जीर्णोद्धार भएको देखिन्छ। र पछिल्लो समयमा आएर राजा महेन्द्रको समयमा पनि पोखरीको जीर्णोद्धार भएको देखिन्छ। त्यहाँ यम अङ्कित शिलालेख थियो, त्यो शिलालेख अहिले त्यहाँ देखिँदैन। र उनको राज्याभिषेकको समयमा पोखरीको जीर्णोद्धार गरिदिएको देखिन्छ। त्यसपछि पछिल्लो समयमा आएर यो घाँस झारपातले छोपिएर डरलाग्दो देखिएको थियो। पछि भक्तपुर नगरपालिकाले स्थानीय स्रोत, सिप साधन को प्रयोग गरेर यो पोखरीलाई एउटा चाहिँ मुहारै फेरिदिएको छ र नेपाल मण्डलका सुन्दर पोखरीहरूमध्ये एउटा पोखरी सिद्ध पोखरी अहिले देखिन आएको छ। र यसरी राम्रो तवरले यसको जुन एउटा यसलाई पुनर्जीवन दिएको छ, यसको श्रेय निश्चित रूपमा भक्तपुर नगरपालिकालाई जान्छ र सारा भक्तपुरवासीलाई जान्छ, जसले यसको संरक्षण समर्थन गर्नतिर लागेको छ। भक्तपुरमा अन्य पोखरीहरू पनि छन्, जस्तै अब भक्तपुर सहरको पूर्वतिर एउटा पोखरी छ, त्यो पोखरी यातु बहारे पुखु नामले प्रसिद्ध छ। त्यस्तै गरिकन अब यहाँ कालदह पुखु छ, लामगा पुखु छ। भक्तपुर राजदरबारभित्रै पनि राजकीय महत्त्व पाएका पोखरीहरू छन्। र मलाई लाग्छ कतिपय पोखरीहरू नियतिको मारमा लोप पनि भएर गए होलान् र लोप हुन लागेका यी पोखरीहरूलाई स्थानीय जनताहरू र खास गरिकन नगरपालिका, भक्तपुर नगरपालिका ले पुनर्जीवित पारिरहेको छ। यसले गर्दा सहर साह्रै सुन्दर भएको छ। पोखरीहरू खालि सुन्दरताको लागि मात्र नभइकन आकस्मिक प्रयोगको लागि पनि हो। पोखरीहरू आकस्मिक प्रयोगको लागि मात्र नभएर पूजाआजाको लागि पनि हो। जति पनि ठुल्ठुला पोखरीहरू छन्, यी ठुल्ठुला पोखरीहरू सहर बाहिर छन्। पोखरीहरूको काखमा डिलमा चारैतिर हामीहरूले हेऱ्यौँ भने देवाली देवताहरू पनि छन् र अक्षय तृतीयाको दिनमा यहाँ आएर हेऱ्यौँ भने सहरै खाली हुने गरिकन पोखरीका यस्ता डिलहरूमा गएर देवाली पूजा गर्न जाने चलन अद्यापि पनि छन्। त्यसैले यी पोखरीहरू धार्मिक सांस्कृतिक महत्त्वका छन् र त्यसले आजसम्म पनि जीवन्तता पाउँदै आएको देखिन्छ। वास्तवमा चर्चामा आउन नसकेका पनि हुन्। अब कतिपय अध्ययन अनुसन्धानको घेरामा नपरेको कारणले पनि र सामाजिक तपाईँहरूको जस्तै सामाजिक सञ्जालको दृष्टिमा नपरेर पनि ओझेलमा परेका देखिन्छन् र कतिपय पोखरीहरू लोप पनि भएर गइसकेका छन् र केही पोखरीहरू कुनै न कुनै रूपमा अहिले पनि अस्तित्वमा छन् र ती पोखरीहरू अहिले पनि धार्मिक सांस्कृतिक प्रयोजनमा आइरहेको हामी पाउन सक्दछौँ। जस्तो अब भनौँ न, सहरको पश्चिमपट्टि नै यो अर्को एउटा पोखरी छ, नपुखु। त्यो पोखरी पनि साह्रै फोहोर थियो र भक्तपुर नगरपालिकाले त्यो पोखरीलाई पनि पुनर्जीवन प्रदान गरेको छ। साह्रै सुन्दर पोखरीको रूपमा त्यो देखिएको छ र त्यो पोखरी पनि पूर्व मध्यकालतिर नै बनेको देखिन्छ। रातको समयमा बनेको पोखरी, त्यो पोखरीको नाम नकपुखुरी आएको छ 600 वर्ष अगाडिको गोपाल राज वंशावलीमा। र रातको समयमा त्यो पोखरीको तान्त्रिक विधिपूर्वक प्रतिष्ठा गरेको कुरा त्यसमा आएको छ। यसरी खोज्दै गयो भने भक्तपुरमा पोखरीहरू अरू पनि भेटिन सक्छन्, तर हाम्रो अध्ययनमा 50वटा भन्दा पनि बढी पोखरीहरू छन्। अब हाल अस्तित्वमा रहेका सहरभित्र सहर बाहिर गरिकन समग्रमा लगभग 2 दर्जन जति पोखरीहरू अहिले अस्तित्वमा होलान्। अब अहिले त एउटा साह्रै खुसीको कुरा छ, किनभने सम्पदा हाम्रो पहिचान हो भन्ने कुरालाई यहाँका युवा पुस्ताहरूले पनि भित्री हृदयदेखि नै बुझिसकेका छन्। त्यो राम्रो पक्ष हो। यो लहर भक्तपुरमा आरम्भ भएको यो लहर नेपालभरि नै जाओस् र सम्पदा हाम्रो पहिचान हो, सम्पदाको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने एउटा भावना, एउटा लहर व्याप्त छ। यो नै पर्याप्त छ यहाँका सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नुमा। एउटा इँटा एउटा ढुङ्गा यताउति पार्दैनन् र हामीले हाम्रो सम्पदा बचाउनुपर्छ भन्नेतिर लागेका छन्। पोखरीहरूको मात्र कुरा किन, ढुङ्गे धाराहरू, जलद्रोणीहरू, जलसित सम्बन्धित सम्पदाहरू मात्र नभइकन अरू अनेक सम्पदाहरू पनि संरक्षण सम्वर्धन गर्नतिर लागेका छन्, किनभने त्यो हाम्रो पहिचान हो र त्यसले पनि हाम्रो एउटा गौरव शानको कुरा पनि हो। र आजको संसार पर्यटनसित जोडिएको छ। संसारको कुना काप्चाबाट यी यस्ता सम्पदाहरू हेर्न आउँछन्। त्यसकारण हामीले यी सम्पदाहरूलाई मात्र बचाएर राख्न सक्यो भने भोलिका सन्ततिलाई दिने एउटा अनुपम नासो यो हुन सक्छ। मूर्त अमूर्त सम्पदाहरू, खास गरेर हामी मूर्त सम्पदाको बारेमा कुरा गर्दैछौँ, भौतिक सम्पदाहरूको बारेमा, र सर्वसाधारण जनताहरूमा यो कुराको चेत आइसकेको छ कि ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका यी सम्पदाहरू, चाहे भौतिक सम्पदाहरू हुन् चाहे अभौतिक सम्पदाहरू हुन्, यी हाम्रो पहिचान हो, संस्कृति हो, यसलाई बचाउनु पर्छ भन्ने एउटा लहर चलेर आएको छ। यसले गर्दा भोलिका दिनहरूमा ती शिलालेखहरूमा कसैले पनि रङ्ग पोत्न जाँदैनन् र हिजोका दिनमा शिलालेखको नाक फोडिदिए, तर अब टुटेको नाक जोड्नतिर युवा पुस्ताहरू लागेकै छन्। हामी त्यो आशा गर्छौँ। कतिपय शालिगहरूको नाक टुटेको हामी देख्छौँ, कतिपय सुन्दर मूर्तिहरूको अब शिर छैन, धड मात्र बाँकी छ। अब एउटा तपाईँलाई कुरा गरौँ, चाङ्गुमा एउटा यस्तो मूर्ति छ, त्यो मूर्तिको मस्तक मात्रै बाँकी छ, शिर मात्रै छ, उसको शरीर छैन। त्यो 5औं शताब्दीको देखिन आएको छ। त्यस्तो मूर्ति यो विश्वमा हाम्रो भक्तपुरमा चाङ्गुमा बाहेक अन्त छैन। त्यो मूर्ति अर्धपुरुषेश्वरको मूर्ति हो। दायाँतिर शक्ति छ वा प्रकृति छ, बायाँतर्फ शिव छ वा पुरुष छ। त्यो अर्धपुरुषेश्वरको मूर्ति हो, अर्धनारीश्वरको होइन। त्यसले के देखाउँछ भने मलाई लाग्छ त्यो मूर्ति प्रमाणको आधारमा पनि 5औं शताब्दीभन्दा अगाडिसम्म पनि हाम्रो यो समाज मातृपरक समाज थियो, मातृप्रधान समाज थियो, पछि पुरुष प्रधान हुँदै गयो। त यस्ता दुर्लभ सम्पदाहरू छन्। यी दुर्लभ सम्पदाहरूलाई हामीहरूले बचाउनुपर्छ भन्ने एउटा वैचारिक क्रान्ति नै भनौँ, लहर अहिले आएको छ र यो नै पर्याप्त छ। किनभने अब यो बचाउनुपर्छ त्यो बचाउनुपर्छ भनेर चाहिँ भन्नु र भित्री हृदयदेखि त्यसलाई जनजीवनले आत्मसात गर्नुमा धेरै नै अन्तर छ। मैले भित्री हृदयदेखि नै यो सम्पदा मेरो हो, मैले बचाउनुपर्छ, मेरो मात्र होइन सारा मानव जातिको सम्पदा हो भन्ने कुरा मैले बुझेँ भने त्यो सम्पदालाई म बचाउनतिर लाग्छु, जसले पनि बचाउनतिर लाग्छन्। त्यो कमल पोखरीको यहाँको नेवा लोक जीवनमा, सांस्कृतिक जीवनमा चलेको नाम त यातु बाहारे पुखु हो। त्यो चाहिँ त्यहाँ कमलको फुल फुल्ने विशेषताले गर्दा त्यो पोखरीलाई कमल पोखरी चाहिँ भनिएको हो। र त्यो कमल पोखरीको पूर्वपट्टि जोडी चैत्य छ र त्यो चैत्य 16औं शताब्दीतिर गङ्गा लक्ष्मी, अब यहाँ गङ्गा महारानी नामले प्रसिद्ध छ भक्तपुरमा, अहिलेसम्म पनि प्रसिद्ध छिन्। त्रिभुवन मल्ल, त्रैलोक्य मल्ल र गङ्गा रानी उनीहरूको संयुक्त शासनकालमा बनेको चैत्य हो भन्ने देखिन आएको छ। र त्यो पोखरीको मलाई लाग्छ उनले त्यो पोखरी बनाउन लगाएको नभएर उनको समयमा त्यो पोखरी को जीर्णोद्धार मर्मत सम्भार भएको देखिन्छ। सँगै गणेशको मन्दिर पनि छ, गणेशको मूर्ति छ, त्यहाँ देवालीका मूर्तिहरू पनि छन्। जनजीवनहरू पोखरीको पवित्र जल लिएर आफ्ना देवाली पूजा गर्न जाने चलन चाहिँ छ। र त्यो पोखरी मलाई लाग्छ त्योभन्दा अगाडि नै रहेको देखिन्छ। र गोपाल राज वंशावली आजभन्दा 600 वर्ष अगाडि लेखिएको जयस्थिति मल्लको समयमा सम्पादन गरिएको गोपाल राज वंशावलीमा पनि त्यो पोखरीको उल्लेख आएको देखिन्छ। तथ्य सत्य त अब लोकजीवनमा चलेको कुरा आफ्नै ठाउँमा होला। म विद्यार्थी छँदा स्कुलमा पढ्दा साह्रै बदमास थिएँ। स्कुलमा यो अहिले के बङ्क भन्छ होइन, स्कुलबाट भागेर हामी पौडी खेल्न जान्थ्यौँ। मैले पौडी नखेलेको कुनै पनि पोखरी छैन भक्तपुरमा, खोला पनि छैन। त्यो हनुमान घाटमा हामी त्यो चारवटा स्टेप माथिबाट डाइभ हान्थ्यौँ। अब अहिले त्यो डाइभ हान्न सक्ने स्थिति छैन। त्यो राम मन्दिरमा मङ्गल तीर्थमा त्यहाँबाट हामी डाइभ हान्थ्यौँ। अब अहिले त्यहाँ कहाँ शुद्ध पानी बग्छ, अर्कै बग्छ त्यहाँ होइन, त्यहाँ पनि पौडी खेल्यौँ। त्यस्तै गरिकन अब तपाईँले कमल पोखरी भन्नुभयो, त्यहाँ पनि पौडी खेलेँ। त्यसपछि सिद्ध पोखरी त अब आफ्नै पुरै जीवन त्यहाँ अहिले बित्यो होइन। त्यो पोखरी पौडी खेल्न सिकेकै सिद्ध पोखरीबाट। झार घाँस साह्रै डरलाग्दो थियो त्यो, दिउँसै मान्छे जान डराउँथे। हामी चाहिँ उटपट्याङ केटाहरू चाहिँ त्यहाँ पौडी खेल्थ्यौँ। भीमसेन थापाले राखेको त्यो डुङ्गा पनि थियो, अब त्यहाँ छैन क्यारे, त्यो बिग्रेको डुङ्गामा चढ्थ्यौँ हामी। त्यो डुबेर चाहिँ कति बेरसम्म डुबेर हामी त्यहाँ उ गर्थ्यौँ। अनि पाँच टाउके नागले तानेर लैजान्छ भनेर हामीले पनि सुनेको थियौँ। अनि त्यो डुबुल्की मार्दाखेरि चाहिँ कति बेरसम्म डुबुल्की मारेर चाहिँ भित्र पानीभित्रै उ गरेर गर्दाखेरि पनि हामीलाई चाहिँ डर लाग्दैन थियो, किनभने अब कहिले पनि तानेर त लगेन। त्यसकारण कथा कथामै त्यसको आफ्नो महत्त्व छ। अब त्यो सिद्ध पोखरीको बारेमा अब त्यो ठिमीको मानिसहरू जान हुँदैन भन्ने एउटा मान्यता पनि छ। किनभने अब त्यो सर्प नाग हेर्ने इच्छा रह्यो श्रीमतीलाई, अनि तान्त्रिकले चाहिँ अक्षताले हिर्काएछन्, भयङ्कर नागको रूप धारण गरे। अब श्रीमतीले त्यो साधन गरेको अक्षता हान्न बिर्सेछन्, तिनी भागिन्। त्यसपछि त्यो सिद्ध पोखरीमा रहेको अर्को नागलाई उनले मारे। यस्तै यस्तै कथाहरू चाहिँ छन्। हरेक पोखरीहरूको हरेक सम्पदाको एउटा एउटा कथा चाहिँ रहेको चाहिँ हामी पाउँछौँ। यस्तो लाग्छ मानौ त्यो कथा नै त्यो मूर्तिको त्यो सम्पदाको एउटा संविधान हो। किनभने नेपाल त किंवदन्तीहरूको कथै कथाको देश पनि हो। पोखरीहरूसित पनि कथाहरू जोडिएका छन्। अब यही कुराहरू भन्नतिर लाग्यो भने त अब दिनभरिले पनि पुग्दैन, हप्ताले पनि पुग्दैन, महिना दिनले पनि पुग्दैन। छोटोमा मैले आफ्नो कुरा राखेँ। धन्यवाद।